नाम थाहा छ?
यो कार्यक्रम र जसलाई कार्यक्रम गर्नको लागि केही औपचारिक रूपमा अगाडि बढाउनु पर्ने भएको हुनाले आजको यो कार्यक्रमलाई सभाध्यक्ष गरिदिनु हुनको लागि यसै बुढानीलकण्ठ वार्ड नम्बर 12 का वडा सदस्य तथा सामाजिक विकास संयोजक शान्ता ढकाललाई यो आजको कार्यक्रमको वार्ड नम्बर 12 का वडा अध्यक्ष आदरणीय शम्भु भट्टराईलाई यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यो आजको कार्यक्रमलाई संयोजन गरेर अझ व्यवस्थित बनाएर यो विद्यालयका विद्यार्थी भाइ बहिनीहरूको, अभिभावकहरूको र सबैको कुराहरू मिडिया मार्फत सहजीकरण, शुभम मल्टिमिडिया मार्फत सहजीकरण गर्नु हुने शुभम मल्टी पनि यो कार्यक्रमलाई अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्छु। र विद्यार्थी भाइ बहिनीहरूलाई, विशेष गरी कक्षा 9 र 10 का विद्यार्थी भाइ बहिनीहरू भोलिका भविष्यका कर्णधार हुन्। त्यो भोलिको भविष्यको कर्णधार बन्नको लागि यो जनप्रतिनिधि स्थल कार्यक्रम भएको हुनाले त्यसको लागि यो हाम्रो विद्यालयलाई अगाडि बढाउन अहोरात्र खट्ने जनप्रतिनिधिहरू शम्भु भट्टराई तथा शान्ता ढकाल बुढाथोकीज्यूहरू अगाडि हुनुहुन्छ। उहाँहरूसँग केही कुराहरू राख्नको लागि तपाईँहरूलाई प्रत्यक्ष रूपमा स्थानीय तहमा रहने बुढानीलकण्ठ वार्ड नम्बर 12 को वडा अध्यक्षज्यूहरूले यही नजिकै हाम्रो बजेटहरू निर्माण गर्नुभएको हुनाले यहाँका भौतिक तथा शैक्षिक विकासलाई कसरी अगाडि बढाउनुपर्छ भनेर आवश्यक विद्यार्थी भाइ बहिनीहरूको केही प्रश्नहरूलाई समेट्ने गरी अगाडि बढाउनको लागि।
धन्यवाद। बुढानीलकण्ठ नगरपालिका हात्तीगौडा काठमाडौँ सामुदायिक विद्यालयसँग जनप्रतिनिधि कार्यक्रम 2083 2 महिना 7 गते। धन्यवाद।
धन्यवाद प्रमुख अतिथि लगायत अन्य अध्यक्षज्यूहरू। अब आजको कार्यक्रम यो हाम्रो जनप्रतिनिधिसँग धेरै निर्भर।
यस कार्यक्रमको प्रमुख अतिथि बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 12 का वडा अध्यक्षज्यू, सर, यस विद्यालयका प्रधानाध्यापकज्यू, शिक्षक शिक्षिकाहरू, अभिभावकज्यूहरू र तपाईँ सम्पूर्ण प्यारा भाइ बहिनीहरूलाई बुढानीलकण्ठ नगरपालिका र मेरो व्यक्तिगत तर्फबाट न्यानो नमस्कार। सर्वप्रथम त म यहाँहरू सबैलाई अस्ति भर्खरै भएको नतिजा, जुन एसईको नतिजा भएको छ, 100% रिजल्ट ल्याउन सफल भएकोमा विद्यालय परिवार र तपाईँ उत्तीर्ण हुने यहाँ भाइ बहिनीहरू त हुनुहुन्न, तैपनि उहाँहरू सम्पूर्णलाई एकदमै मुरी मुरी शुभकामना दिन चाहन्छु। आगामी दिनमा यस्तै उज्जवल भविष्यको कामना गर्दै यस्तै नतिजा हासिल गर्नको लागि म सम्पूर्ण विद्यालय परिवारलाई शुभकामना पनि दिन चाहन्छु। आजको यस कार्यक्रममा अन्तिमसम्म रहेर, आफ्नो समयलाई बुझेर अन्तिमसम्म रहेर यस कार्यक्रमको बारेमा बुझेर जानुहुन यहाँहरू सम्पूर्णलाई विशेष अनुरोध गर्दै यो कार्यक्रममा म एकदमै मुरी मुरी स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। धन्यवाद।
प्रतियोगिताको कार्यक्रम रहेको हुनाले उक्त कार्यक्रमलाई सञ्चालन गर्नको लागि, सहजीकरण गर्नको लागि शुभम मल्टिमिडियाका अध्यक्ष मुकुन्द ढुङ्गानालाई यो माइक्रोफोन हस्तान्तरण गरेर हाम्रा अभिभावक
स्थलहरूमा भ्रमणका लागि आर्थिक सहयोग गरिदिनु हुन कक्षा 10 का सम्पूर्ण विद्यार्थीहरूले माग गर्दछौँ। अनि अर्को प्रश्न रहेको छ, खेल मैदानको आवश्यकता भएकाले विद्यालय नजिक रहेका सरकारी जग्गामा खेल मैदान बनाइदिनु हुन अनुरोध गर्दछु। अनि अर्को रहेको छ, विद्यालयको विज्ञान प्रयोगशाला सुचारू नभएकाले सिकाइमा प्रत्यक्ष असर परेका हुनाले कृपया व्यवस्था गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अनि अर्को रहेको छ, विद्यालयको बाहिरी भित्तामा नेपालको विभिन्न राष्ट्रिय चिन्ह कोरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
नाम के हो?
सुकमाया गुरुङ।
सुषमा?
सुकमाया गुरुङ।
सुकमाया।
हाम्रो चाहिँ विद्यालयमा साइन्स ल्याब छ, तर विद्यालयमा साइन्स ल्याबको लागि सामानहरू छैन। त्यसको लागि व्यवस्था मिलाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अनि हाम्रो कक्षा कोठा निकै सानो भएको कारणले हामीलाई कक्षा कोठामा पढ्नलाई निकै असहज भएको छ। त्यसको लागि हाम्रो बनिरहेको भवन छिटोभन्दा छिटो तयार पारिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अनि हाम्रो हाउस ड्रेसको लागि चाहिँ अब म ब्लू हाउस हो भने टी सर्ट पनि ब्लू हुनु पर्यो, त्यस्तै हाउस ड्रेसको लागि पनि अनुरोध गर्दछु। धन्यवाद।
मेरो नाम रेसुन तामाङ हो। म कक्षा 10मा पढ्छु र अब यस्तै गरी हाउसहरू छुट्याइरहेको छ र झन्डाहरू पनि लगाइदिन अनुरोध गर्दछौँ र राष्ट्रिय झन्डा पनि। अनि खानपानीको पनि व्यवस्थापन अलि राम्रो, कहिलेकाहीँ अलि पानीहरू पनि हुँदैन। यति हो, धन्यवाद। नमस्कार, मेरो नाम चाहिँ मन्जुला राई हो। म चाहिँ कक्षा 10मा पढ्छु। अनि मैले भन्न चाहेको कुरा चाहिँ के हो भन्दाखेरि सबैभन्दा मेन चाहिँ टोइलेट के। टोइलेट चाहिँ अब सानो पनि छ अनि धेरै जसो फोहोर भइरहेको छ के। त्यसैले अब हाम्रो टोइलेटलाई पनि अलिक विकसित गरेर अलिक राम्रो र ठुलो बनाइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी कक्षा कोठा त भनिसक्नु भयो। कक्षा कोठामा सबैलाई सिट अलिक ठुलो हुँदै गयो अनि मान्छेहरू ठुलो हुँदै गयो अनि सिट चाहिँ सानो सानो हुँदै गएको छ। त्यसैले सिटलाई चाहिँ।
ठिक छ, ठिक छ, यो समस्या हो।
मेरो नाम चाहिँ रविना सुनार, म चाहिँ ग्रेड 9मा पढ्छु। के अरे, अब हाम्रो स्कुलमा राष्ट्रियपति रनिङ सिट त हुन्छ होइन, अब त्यसको लागि ग्राउन्डको व्यवस्था पनि छैन र एउटा लिड गर्ने टिचर पनि हुनुहुन्न, त्यसैले हाम्रो एकजना लिड गर्ने टिचर पनि हुनु पर्यो। अनि अर्को चाहिँ के अरे, अब हाम्रो फ्राइडे फ्राइडे त अब बुक फ्री डे पनि भनिन्छ होइन, अब त्यसमा चाहिँ अब प्रायःको अब हुन्छ खेल्नलाई इच्छा हुन्छ, अब त्यसलाई चाहिँ अब एउटा जस्तै फुटबल भलिबलहरू त्यस्तो पनि राखिदिनु पर्यो। अब धन्यवाद, त्यति हो मेरो।
अगाडि नै चलेको थियो। हामीले चाहिँ नाम पनि लेखाएर स्काउटको टिचर आएर हाम्रो ड्रेस नापेर नाम सबै लेखाएर के अरे दसैँ पछाडि सुरु गर्छु भन्नुभएको छ। तर अहिले लगभग एक वर्षै भइसक्यो, स्काउटको नाम पनि छैन, ड्रेस पनि ल्याउनु भएको भन्नुभएको थियो, सानो भएर के भइसक्यो होला सर। सकेसम्म स्काउट चाहिँ अलिक छिटो हाम्रो विद्यालयमा ल्याइदिनु हुन विनम्र अनुरोध गर्दछु। र सर, अनि हाम्रो स्कुलको गेट पनि के अरे इन्ट्री गेट पनि हाम्रो के अरे विद्यार्थीहरूलाई आउन अलिकति समस्या हुन्छ कि एक एकजना गरेर आउँदाखेरि त्यो हाम्रो एसेम्ब्ली सुरु भइसकेपछि पनि के अरे धेरै मान्छेहरू पछाडि नै बसिरहेको हुन्छ नि त। अब के अरे यतापट्टिको गेट चाहिँ चलाएर बरु यतापट्टि भरे बनाइदियो भने सजिलो हुन्छ। हामी सबैजनालाई आउँदाखेरि लस्करै आउनुहुन्छ, यतापट्टि चाहिँ एक एकजना गरेर आउँदाखेरि चाहिँ धेरै मान्छे विद्यार्थीहरू बाहिरै उभिएको हुनाले अनि गाह्रो पर्छ। यति हो सर।
हामीले नि जान पाए हुन्थ्यो भन्ने एउटा जिज्ञासा छ भने अर्को खेलकुद मैदानको हामीलाई अभाव छ, अर्को सूचनाको अभाव छ। यहाँ चाहिँ हामीले के भइरहेको छ, कसो भइरहेको छ, सूचना हामीले सूचनाको अभाव भइरहेको छ भन्ने छ भने अर्को विद्यालय प्राङ्गणमा चाहिँ सबै स्कुलहरूमा झन्डाहरू बाहिर सबै देशका झन्डाहरू राखिएको हुन्छ, हाम्रो देशको झन्डा राखिएको हुन्छ भने हाम्रो चाहिँ यहाँ प्राङ्गणमा झन्डाहरू राख्न पाए राम्रो हुन्थ्यो भनेर उहाँले भन्नुभएको छ। त्यसै 2 नम्बरमा हाम्रो सुकुमाया गुरुङ हुनुहुन्छ, उहाँले यो विज्ञान प्रयोगशालाको अभाव भन्नुभएको छ। अनि कक्षा कोठाको पनि अभाव छौँ। हामी हिजोको दिनमा सानो सानो थियौँ, सानो बेन्चले पुग्थ्यो, आज हामी अलिक ठुल्ठुला भयौँ, बेन्चको पनि अलिक अभाव भयो, बेन्च सानो हुँदै गयो भनेर उहाँले भन्नुभएको छ। त्यसै गरी यो अर्को अनि यो भवनको कुरा गर्नुभएको छ। भवनहरू कक्षा कोठाहरू एकदमै सानो छ, भवनहरू यहाँ बन्दैछ, तर कति समयमा यो भवन बनिसक्छ एकचोटि स्थानीय सरकारले भनिदिन पाएदेखि हामी पनि आभारी हुनेछौँ, यो समयसम्ममा भवन बनिसक्छ भन्ने आभारी हुनेछौँ भन्ने हिसाबले कुरा गर्नुभएको छ भने अर्को रेस्कु तामाङ भन्नुहुन्छ, उहाँले यही झन्डाकै अभाव, किनभने प्राय बाहिरबाट हेर्ने बित्तिकै स्कुलमा देखिने भनेको झन्डा हो, झन्डाकै अभाव भएको भनेर भन्नुभएको छ। अर्को कुरो खानेपानीको पनि अभाव छ भनेर उहाँले भन्नुभएको छ। अर्को मन्जिला राई हुनुहुन्छ, उहाँले टोयलेटहरू एकदमै साना छ, टोयलेटको हाम्रो अभाव छ, टोयलेट पनि फोहोर छ, यसलाई अलिकति व्यवस्थापन गर्न पाए हुन्थ्यो भनेर उहाँले भन्नुभएको छ। अनि त्यहाँबाट टिचरको पनि अभाव छ। के के विषयको टिचर भन्नुभएको थियो उहाँले, मैले यो सुन्न खेलकुद टिचरको अभाव छ, हामीलाई खेलकुदको लागि हामीलाई टिचर पनि उपलब्ध भए राम्रो हुन्थ्यो भनेर स्थानीय सरकारलाई भन्नुभएको छ। स्थानीय सरकारले वैकल्पिक रूपमा यदि टिचरहरू खेलकुदका टिचरहरू के राख्न सकिन्छ भने उहाँले जवाफ दिनुहोला। त्यसै गरी खेल मैदानको त अभाव अघि भनिसकेको छौँ, किनभने यहाँ खेल मैदान छैन। अर्को सञ्जीव गुरुङले राख्नु भएको छ, स्काउट टिचर खोइ, हामीले स्काउट टिचरको लागि विगत एक वर्षदेखि ड्रेसहरू पनि नाप्यौँ, स्काउट गर्ने भनेर पनि भन्यौँ, तर स्काउट टिचर पनि हुनुहुन्न, हाम्रो नापेको ड्रेस पनि छैन भनेर उहाँले भन्नुभयो। यो चाहिँ तपाईँले स्थानीय सरकारलाई भन्नुभयो हो या प्रिन्सिपल सरलाई भन्नुभएको हो? यो इङ्गित गरिदिनु भयो भए अझ सजिलो हुन्छ। अनि स्कुलको गेटको समस्या देखाउनु भएको छ, किनभने हामी कन्फ्युज हुन्छौँ, टाइम भइसकेको हुन्छौँ, यताको गेट हो कि यताको गेट हो, प्राय स्कुल लागिसक्दा पनि हामी गेटमा अलमल हुन्छौँ भनेर भन्नुभएको छ। गेटमा चाहिँ मलाई लाग्छ प्रिन्सिपल सरले गेटमै एउटा कुनै ब्यानर राखेर अहिले हालको लागि यो गेट भनेर राखिदिँदाखेरि सजिलो होला, अहिले यो जवाफ आउला भन्दै म वडा अध्यक्षज्यूलाई यी सारा प्रश्नहरूको एक एक उत्तर चाहिँ विद्यार्थीहरूले चाहेका छन्, यहाँले दिनुहोला भन्न चाहन्छु।
सिकाइका माध्यमहरू हामीलाई भन्दा धेरै कुरा यहाँ हाम्रो इन्द्र सरलाई थाहा छ। उहाँले पक्कै पनि तपाईँले कुन तरिका भन्नुहुन्छ, कसरी भन्नुहुन्छ, त्यो त्यसै गरी नै यो सिकाउने कुरा उहाँले मलाई लाग्छ सकभर उहाँले चाहिँ बिहान प्राइभेट स्कुल जस्तो बिहान 8 बजे, 8:30 बजे, 9 बजे आउनुहुन्छ, आएर उहाँले गरिरहनु भएको छ। त्यसको विषयमा मैले यसमा अरू भनिरहनु पर्छ जस्तो लाग्दैन। इतिहास लेखनका कुरामा यहाँले जुन कुराहरू गर्नुभएको छ, इतिहास लेखनलाई अगाडि बढाउने कुरामा हामीले बाहिर भ्रमण जानुपर्छ, बाहिरका कुराहरू देख्नुपर्छ, यो हामीलाई आउँछ यस्तो लेख्नुपर्छ भन्नुभयो। मलाई लाग्छ माग चाहिँ गरिएको छैन स्कुलले। हामी 9-10 का विद्यार्थीलाई नेपालमै कुनै ठाउँमा त्यस्तो ठाउँमा भ्रमण लैजान्छौँ भनेर बजेटिङ स्कुलमै भएर वा अथवा वडासँग माग नगरिएको हो, गरिएको छैन। त्यस्तो केही तपाईँहरूलाई शैक्षिक भ्रमणको लागि 9-10 को विद्यार्थीलाई त्यस्तो आवश्यक छ भने अहिले बजेट बनाउने बेला भएको छ, त्यो व्यवस्थापन गर्न सकिन्छ। यो विषयमा हामी अब अहिले नै त्यसको सुरुवाती क्रममा छौँ, हामी अगाडि बढाउन सक्छौँ। यहाँहरूको राम्रो कुरा हो यो, किनभने धेरै अन्त घुम्न जानु पर्दैन। नेपालकै 77 जिल्लामा हामीले ऐतिहासिक कुरामा जाने कुरामा मलाई लाग्छ गोर्खा, पाल्पा, गुल्मी, बुटोली एकदमै त्यो चाहिँ यस्ता लुम्बिनी जस्ता धार्मिक स्थलहरूमा त्यस्ता चाहिँ ऐतिहासिक उयोहरू धरोहरहरू बनाइएको पाइन्छ। हामी धेरै पटक हामी पुगेका पनि छौँ। शैक्षिक भ्रमणको लागि तपाईँहरूलाई त्यस्तो आवश्यक छ, बजेटिङको व्यवस्था गर्नुपर्छ। हाम्रो नगरपालिका स्तरबाट भएन भने वडाको स्तरबाट पनि केही रकम हामी छुट्याउँछौँ। यहाँहरूलाई जुन कुरा राख्नुभयो धन्यवाद दिन चाहन्छु। खेल मैदानको कुरा व्यवस्था गर्नु पर्नुपर्छ। हामीहरूको यत्रो विद्यार्थीहरू छन् तर खेल मैदान छैन भन्नुभएको छ। त्यो तपाईँहरूलाई भन्दा बेसी एउटा वडा एउटा खेल मैदान भन्ने नगरपालिकाले एउटा अवधारणा लिएर आएको छ। त्यसमा सार्वजनिक जग्गा हाम्रो वडामा छैन, असाध्यै कम छ। यहाँ चाहिँ बस्ती धेरै बसेको छ, सार्वजनिक जग्गाहरू छैनन्। त्यसको सिलसिलामा हामीले एउटा यहाँ मल्टिपर्पज हल हामी अगाडिपट्टि धमाधम बनिराखेको छ, अहिलेसम्म तयार हुनुपर्ने। निर्माण व्यवसायीको कमजोरीका कारण त्यो बन्न सकेको छैन, त्यो व्यवस्थापन हामी गर्दैछौँ। यसैलाई पनि अब यहाँ भौतिक पूर्वाधारका कुरा कहिले तयार हुन्छ, हामी कहिलेबाट चाहिँ यहाँ कक्षा कोठा अलि फराकिलोसँग डेस्क बेन्चका कुरादेखि सबै जुन कुराहरू तपाईँहरूले राख्नुभएको छ, यो निरन्तर रूपमा मलाई लाग्छ 74 सालदेखि हामीले जसरी नेतृत्व गऱ्यौँ त्यो बेलादेखि यो स्कुलको विषयमा हामी अगाडि बढिराखेको छौँ। जस्तो अहिले पनि यत्रो भवन बनेको छ, हामी अगाडि बनाइराखेका छौँ। त्यसलाई छिटोभन्दा छिटो त्यसको पूर्वाधार तयार गर्नको लागि तपाईँहरूलाई भन्दा बेसी चिन्ता हामीलाई छ। हामीले अहिले पनि तत्काल अस्ति मात्रै 50 लाख बजेट विनियोजन गरिदिएर धेरै कुरा हाम्रो यहाँ हेड सरलाई थाहा छ, उहाँले आफूले चाहिँ उहाँ लागिरहनु भएको छ। हामीले चाहिँ त्यो काम गर्ने मान्छेलाई तत्काल अब बच्चा भर्ना गर्नुपर्छ, तपाईँले तयार गरिदिनुहोस् भनेका छौँ हामीले। त्यो हामी छिट्टै तयार गर्छौँ। तपाईँहरूलाई जुन इन्ट्री हुने गेटका कुरा ढिलो हुन्छ भन्नुभयो, हामी यो सबै अगाडिको यो गेटै बन्द गरेर परबाट गेट राख्छौँ हामी, यो सबै बन्द गर्छौँ, यो बाइक राखेका ठाउँ सबै पुर्छौँ, सबै यहाँबाट उहाँदेखिबाट एउटै ग्राउन्ड खेल मैदान यहीँ पनि बन्छ, हामी त्यो व्यवस्थापन गर्दैछौँ। यो चाहिँ हाम्रो चाहिँ उसमै डिपिआरमै हामीले तयार गरेका छौँ। पल्लो छेउबाट गेट, त्यहाँदेखि उतापट्टि मल्टिपर्पज हल बनिराखेको छ, हाम्रो त्यो खेल मैदान सहितको त्यो व्यवस्थापन हुन्छ। यहाँले ढिलो चाँडो काम गर्ने कुरामा हामी 4-6 महिनामा भौतिक पूर्वाधार चाहिँ 1-2 महिनामा सकेर यो हाम्रो आर्थिक वर्षमा सम्पन्न गरेर अनि बाँकी कुरा हामी अगाडि बढाएर जान्छौँ। यहाँले मात्रै पढिदिनु पर्यो र बालकुमारी स्कुल माध्यमिक विद्यालयलाई चाहिँ अग्रभागमा राख्नु पर्यो, त्यो मात्रै हामीले चाहन्छौँ। राष्ट्रिय चिन्ह कोरिदिनु पर्यो भन्नुभयो यहाँले, यो मसँग आइपुग्नै पर्दैन। यस्तो कुरा चाहिँ तपाईँका यहाँ शिक्षक शिक्षिकाहरू हुनुहुन्छ, उहाँहरूसित क्लासमा बस्ने, यसरी छलफल गर्ने, अभिभावकहरू बस्नुहुन्छ, यी कुराहरू भनेको चाहिँ यो सानो कुराहरू हो। एक ठाउँमा यसरी हामी यो सबै चिजको व्यवस्थापन गर्छौँ, त्यसलाई धेरै त्यस्तो कस्टिङ लाग्दैन। त्यसले गर्दा यो विषयमा मैले सरको ध्यान आकर्षण गराएँ, यो पहिल्यै हुनुपर्थ्यो। साइन्स ल्याबको कुरा गरिरहनु भएको छ, यो विषयमा केही हाम्रो म्याडमले भन्नुहुन्छ। अब मैले त बजेट त पहिले छुट्याइदिएको थिएँ, अझ अहिले के भइरहेछ त्यहाँ मिटिङमा कुराहरू हुन्छ, शान्ता म्याडमले कुरा गर्नुहोला। अर्को खानेपानीका विषय, टोयलेटका विषय, खानेपानीको विषय मैले माङ्गालबाट खानेपानीको पाइपलाइन विस्तार गरिदिएर यहाँ खानेपानीको लाइनै जोडिएको छ, अहिले जोडिएको छ। पानी आएको नआएको पानी आउने कुरामा यहाँहरू आफू पनि लाग्दिनु, केही भएन भने खानेपानीको हाकिमलाई मैले फोन गरेर किन छोडिएन कसरी भन्ने, यहाँ मासतिर त्यत्रो पानी नआउने ठाउँमा माथि सुबी गाउँ साइडमा अहिले 5 दिनमा एक दिन पानी भनिएको छ, पानी अहिले जहाँसम्म लाग्छ धेरै मान्छेहरूका त्यो गुनासो खानेपानीको विषयमा आएको छैन। किनभने स्कुलमा त्यो त्यस्तो छ भने हप्तामा 2 दिन तपाईँले खोल्ने विषयमा म भनौँला। यो विषयका कुराहरू, खानेपानीको विषयमा, टोयलेटको यसको व्यवस्थापन कतिसम्म बनेको छ, केही बाँकी नयाँ बिल्डिङमा त त्यहाँ बन्दैछ, त्यो व्यवस्थापन गर्ने कुराहरूमा हामीले राम्रो व्यवस्थापन हामी गर्छौँ। त्यो भौतिक पूर्वाधार सँगसँगै बन्दाखेरि त्यो त्यस्तो हुन्छ जस्तो लाग्दैन। हामीले बस्ने सिटको व्यवस्थासम्म भन्नुभएको छ, बेन्चीहरू सानो होलान्, त्यसलाई ठुलो गर्ने कुराहरू, भौतिक पूर्वाधारका कुराहरू, त्यसमा हामी पक्कै पनि व्यवस्थापन हामी गर्छौँ। स्काउटको व्यवस्थापन किन भएन, यो पहिले उ भएको जुन कुरा राख्नुभएको छ यहाँले, यो विषयमा ग्राम शिक्षा माध्यमिक विद्यालयबाट त्यहाँको सरहरू र बाल उद्धार माध्यमिक विद्यालयको सहकार्य उहाँहरूले नै सँगसँगै गर्ने गरी त्यो एकपटक हामी छलफलमा बसेको थियो। अब यो कुरा अहिले मलाई अहिले भर्खरै जानकारी भयो, यो किन भएन, यसको कार्यान्वयन गर्ने पक्षमा अगाडि बढाउने कुरामा म तत्कालै त्यो टिम बोलाएर गराउने कुरामा मलाई लाग्छ म एक महिनाभित्र त्यो गराउने कुरा हेड सरलाई सँगै राखेर व्यवस्था म गराउँला। मैले गेटका कुरा, अन्य कुराहरू, नयाँ गेट बनाउने कुरा मैले तपाईँहरूलाई सबै समेटेँ जस्तो लाग्छ। त्यस्तो केही छुटेको, केही नसमेटेको भए म फेरि पनि म तपाईँहरूसितै छु। म तपाईँहरूको अभिभावकको रूपमा स्थानीय जनप्रतिनिधिको नाताले म सधैँ यहाँ आज कार्यक्रम राखेर आइयो, कार्यक्रम नराख्दा पनि म प्रायः जसो कहिलेकाहीँ म यहाँ आएर व्यवस्थापन समितिमै भएको नाताले पनि केही कुराहरू सुन्ने र तपाईँहरूका कुरा सुन्ने, केही केही गुनासा सुन्ने, सरहरूका कुरा सुन्नेमा म आफै छु। त्यस कारणले गर्दाखेरि अभिभावकका कुरा पनि केही सुन्न चाहन्छु, उहाँहरूका पनि केही गुनासाहरू होलान् स्कुलका विषयमा, के कस्तो भएछ, कसरी चलेको छ भन्ने, तपाईँ शिक्षक शिक्षिकाको विषयमा पनि केही कुराहरू होलान्। सबैले रचनात्मक हिसाबमा यहाँले दिएका भनेका कुराहरू हुन सक्नेसम्म र समस्या समाधान गर्ने तर्फमा पक्कै स्थानीय सरकारका प्रतिनिधिले सुन्छ, सुनेर जाने मात्रै होइन, केही काम गर्छ, गरेको पनि छ। त्यो कारणले गर्दाखेरि तमाम तपाईँ भाइ बहिनीहरूले जुन एउटा सान्दर्भिक रूपमा जुन कुराहरू राख्नुभयो, ती राखेका कुराहरूलाई विशेष रूपमा धन्यवाद दिन चाहन्छु। फेरि पनि अरूका कुराहरू केही छन् भने मैले केही सुन्न चाहन्छु। धन्यवाद तपाईँलाई। यो साइन्स ल्याबको विषयमा केही कुराहरू चलेको होला, म शान्त म्यामलाई दिन्छु।
लगभग धेरै कुराहरू समेटेर उहाँले यहाँको उत्तरको जवाब दिइसक्नु भएको छ। मैले थोरै कुरा मात्र जोड्न चाहेँ, म यहीसँग सम्बन्धित भएको भएर चाहिँ जस्तो साइन्स ल्याबको विषयमा चाहिँ हामीले नगरपालिकाबाट बजेट छुट्याइराख्दा, शिक्षा समितिमा बसेर बजेट छुट्याइराख्दाखेरि चाहिँ 10 लाखको बजेट छुट्टिएको थियो। मैले अहिले भर्खर सरसँग सल्लाह गर्दाखेरि चाहिँ के भएको रहेछ भने त्यो सामानहरू आउन चाहिँ नगरपालिकाबाटै टेन्डर भएको रहेछ कि त्यो अलिकति आउन ढिलो भएको रहेछ। त्यसको लागि फलोअप मैले गरेँ। अघि सरले भन्नुभयो जस्तै अब किनभने यो आर्थिक वर्ष त सकिन लागिसक्यो, त्यो बजेट अहिले कार्यान्वयन भएन भने त फिर्ता जाने भएको हुनाले चाहिँ के कस्तो उसमा भएको रहेछ त्यो ल्याउने विषयमा चाहिँ मैले आजैदेखि फलोअप गर्ने कुरा पनि मैले यहाँहरूलाई जानकारी गराएँ र यो वर्ष चाहिँ यहाँहरूले पक्कै पनि त्यो साइन्स ल्याब चाहिँ प्रयोग गर्न पाउनुहुन्छ, यहाँहरूलाई मैले त्यो कुरामा विश्वस्त गराउन चाहेँ। र यो राष्ट्रिय झन्डा, अन्य झन्डाहरू, त्यो राष्ट्रिय चिन्हहरूको चाहिँ मैले यहाँहरूलाई नै जिम्मा लाएँ, यो चाहिँ यो व्यक्तिले बनाएको है भनेर चाहिँ त्यो अर्कोचोटि आउँदा चाहिँ त्यो वालहरूमा यहाँहरूले नै बनाएर टाँसेको चाहिँ जस्तो रमाइलो शुक्रबार अन्तर्गत विभिन्न गतिविधिहरू गर्नुहुन्छ नि, यहाँहरूले सिक्नुभएको कुराहरू, जस्तो चित्रकारहरू पनि हुनुहुन्छ, राम्रो राम्रो चित्र कोर्नेहरू भाइ बहिनीहरू यहाँ हुनुहुन्छ, मलाई थाहा छ।
आज बिहान तपाईँले मैले आज मैले ठेकेदारलाई बिहान भर्खरै फोन गरेर यसो भएको रहेछ भनेर है। तपाईँले पनि यो नम्बर याद गर्नुहोस्, उसलाई बोलाउनुहोस्।
त्यही भएर बरु के सहयोग गर्नुपर्छ, त्यसको लागि कलर अन्य कुराहरू के के चाहिन्छ त्यो चाहिँ बरु उपलब्ध गराउँला हामी, र त्यो बनाउने जिम्मा चाहिँ यहाँहरूलाई अर्कोचोटि आउँदाखेरि चाहिँ बनाउनु होला भन्ने मैले यहाँहरूलाई रिक्वेस्ट पनि गर्न चाहेँ।
होइन, मैले भनिहालेँ, आज बिहान मैले कुरा गरिसकेको छु है।
र स्काउट टिचर किन भएन, स्काउटको हाम्रो यहाँ सुरुवात किन भएन भन्नुभयो। जस्तो हाम्रो नगरपालिकामा 19वटा सामुदायिक विद्यालयमा प्रत्येक विद्यालयमा चाहिँ स्काउट अनिवार्य भनेर हामीले योजना नै बनाएर बजेटिङ पनि छुट्याएका थियौँ।
है, लैजानु, ल यो नम्बरमा फोन गर्नुहोस्।
के कारणले चाहिँ यहाँ ढिलो भएको रहेछ, दाइले भने जस्तै मैले पनि त्यसको लागि फलोअप गरेर अब हुने कार्यक्रमहरूमा यहाँहरूले पनि स्काउट ड्रेस लाएर हाम्रो बालकुमारीको भाइ बहिनीहरू है यो कार्यक्रममा भनेर चाहिँ सहभागी भएको हेर्न चाहन्छु र त्यो तत्काल गर्छौँ पनि हामी भन्ने मैले यहाँलाई विश्वस्त गराउन चाहेँ।
अहिले म फोन मैले गरिसकेको छु बिहानै, उसलाई तपाईँले पनि नम्बर सेभ गर्नुहोस्, लगाउनुहोस्। मैले भनिसकेँ। मैले फोन गरिसकेको छु, मैले बिहान। हस्, म निकाल्न है, म लगाइदिन्छु।
अरू कुरा दाइले भनिसक्नु भएको छ, यो डेस्क बेन्च चाहिँ के कस्तो छ भनेर भर्खर सरसँग पनि कुरा भएको छ।
हस् हस् हस्।
हाम्रो यो आर्थिक वर्षको भर्खर सुरुवातको चरणमा छौँ हामी, बजेट बनाउँदैछौँ, डेस्क बेन्चको आवश्यकता रहेछ। यो कुरालाई चाहिँ मैले वडाबाट सम्बोधन भयो भने वडाबाटै राखौँला, यदि भएन छ भने पनि नगरस्तरीय बजेटमा राखेर नयाँ भवनमा नयाँ डेस्क बेन्च चाहिँ एक सेट बनाउनै पर्छ, किनभने त्यो आवश्यकता पनि हो। र यहाँहरूले सम्भव भएसम्म यही वर्ष नत्र अर्को वर्ष चाहिँ नयाँ डेस्क बेन्चमा चाहिँ सजिलो गरी बसेर पठन पाठनलाई अगाडि बढाउन पाउनुहुन्छ। यो कुराहरू मैले यहाँहरूलाई अनुरोध गर्न चाहेँ। र हाउस ड्रेसमा के छ, के कन्फ्युज छ, हाउस ड्रेस छुट्याउँदाखेरि के अप्ठ्यारो भएको छ भने हामीले हाउस वाइज टिचरहरू पनि सेलेक्ट गरेका छौँ होला होइन, त्यही अनुसारको चाहिँ केही कन्फ्युज छ भने चाहिँ हामी आन्तरिक रूपमा बसेर पनि यसलाई समाधान गर्न सक्छौँ। मलाई जहाँसम्म लाग्छ स्पोर्ट टिचर यहाँ छुट्टिएको हुनुपर्ने। मैले गेमहरूमा देख्दाखेरि देख्छु सरहरूले लिएर जानुभएको छ, जस्तो राष्ट्रपति रनिङ सिटमा पनि हुनुहुन्छ। अस्ति एकचोटि हामीले नगरपालिकामा चाहिँ उहाँ स्पोर्ट टिचरहरूको लागि भनेर छुट्टै एउटा ट्रेनिङ पनि राखेर बोलाएका पनि थियौँ। यो शैक्षिक सँगसँगै चाहिँ यो शारीरिक गतिविधिलाई पनि अगाडि बढाउनको लागि स्पोर्ट टिचर अनिवार्य नै भनेको छ। एकजनालाई तोकेरै जानु पनि भएको होला र यो चाहिन्छ पनि। यदि छैन भने पनि सरहरूले यसलाई गर्नुहुन्छ र छ भने पनि उहाँलाई कसरी ट्रेन गराएर लाने र यहाँहरूलाई चाहिँ त्यही सम्बन्धी व्यवस्था गर्नको लागि पनि मैले हाम्रो इन्द्र सरलाई अनुरोध गरेँ।
नमस्कार, म एउटा कार्यक्रममा छु हजुर, स्कुलको कार्यक्रम
धेरै कुराहरू यहाँले उठाउनु भएको छ। अझै चाहिँ के चाहिँ भने यहाँहरूले शैक्षिक गतिविधिमा के अप्ठ्यारा छन्, जस्तो कुनै शिक्षक शिक्षिकाले गर्ने गतिविधि भयो, यहाँभित्र हुने पठन।
हेड मास्टर हजुर, अहिले 1 घन्टापछि आउँछु।
हुन पर्यो, त्यो चाहिँ मैले प्रिन्सिपल सरलाई राख्न चाहेँ। त्यसै गरी हाम्रो कम्प्युटर ल्याबमा हामीले कोडिङ सिक्नलाई अब हामी कम्प्युटर पढ्दैछौँ, कोडिङ हामीले अहिले सिक्न पर्ने छ। कम्प्युटरहरू धेरै चलिरहेको छैन, 4-5 वटा मात्र छ, त्यो कम्प्युटरहरू चाहिँ बनाइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
मेरो नाम चाहिँ सम्राट तामाङ। मेरो प्रश्न चाहिँ के छ भने विद्यालयमा बिरामी हुँदा हामी विद्यार्थीहरू मेडिकल क्लिनिकमा जाँदाखेरि औषधि दबाईहरू हुँदैन कि, त्यसको व्यवस्थापन चाहिँ गरिदिनु पर्यो। हार्दिक अनुरोध गर्दछु म चाहिँ। धन्यवाद।
सक्नुहुन्छ भने स्कुल बसको चाहिँ व्यवस्था गरिदिनु होला, त्यति नै।
नमस्कार।
र आउने वर्षको भाइ बहिनीहरूलाई त अझ मिहिनेत गरिरहनु भएको छ। अहिलेबाट नै उहाँहरूले उहाँहरूकै अनुरोध र अभिभावकको अनुरोधले चाहिँ उहाँहरूले कोचिङ स्टार्ट गरिसक्नु भएको छ। अघिल्लो वर्षको नतिजा हेरेर यसले एकदम सुखद सुरुवात भएको छ र उहाँहरूले यो मिहिनेत कन्टिन्यू गर्नुहोस् र गर्नु अर्को सालमा योभन्दा उत्कृष्ट रिजल्ट चाहिँ बालकुमारीले ल्याउँछ भन्ने छ। र अघि म्यामले एकजना हाम्रो अभिभावकले भन्नुभएको हामी बोर्डिङभन्दा कम छैनौँ भन्ने कुरा नजिर चाहिँ स्थापित गरिसकेछौँ र हामीले शैक्षिक नतिजाले पनि त्यसमा देखाइसकेछौँ। यसपालि बुढानीलकण्ठको 3वटा विद्यालयले 100% भएकोमा हाम्रो विद्यालय पनि परेको छ।
यो ओ प्लस नै गर्ने
यो चाहिँ अथक हाम्रो स्थानीय सरकारका यहाँ प्रमुखहरूको सहयोगले मुख्य कुरामा भइरहेको छ, प्रतिनिधिज्यूहरूको सहयोगले भइरहेको छ र अभिभावकहरूको पनि सहयोगले भइरहेछ।
को कसले भन्ने हो त्यो त्यतै छ।
र भाइ बहिनीहरूले उठाउनु भएको क्वेसन जुन चाहिँ हामीले गर्ने सवालको कुरामा चाहिँ विद्यालयले गर्ने कुरामा चाहिँ अघि पनि रेडक्रसको कुरा भइसक्यो।
अरू निषेधको कुराहरू छ।
उहाँहरूसँग हामी सल्लाह गरेर यो कुरालाई चाहिँ अगाडि बढाउँछौँ, रेडक्रसको फर्मेसन। र भोलि भाइ बहिनीहरूको रमाइलो शुक्रबार अन्तर्गत तपाईँहरूले नै आफै नै आफ्नो प्रतिनिधि चुन्ने इलेक्सन हुँदैछ, तपाईँहरूलाई थाहा छँदैछ, जसमा चाहिँ हाम्रो हाउस क्याप्टन, भाइस क्याप्टनहरू आफै चुन्नुहुन्छ अनि चुनेर चाहिँ भोलि इलेक्सनबाट चुन्नुहुन्छ। अनि बाल क्लबको पदाधिकारीहरू पनि भोलि तपाईँहरू आफैले चुन्नुहुन्छ। र चुनिसकेपछि हाम्रो प्र्याक्टिस के हुन्छ भने बाल तपाईँहरूले पालना गर्नुपर्ने आचार संहिताको दस्तावेजहरू पनि बाल क्लब मार्फत पास गरेर लिएर आएर तपाईँहरूको भाइस क्याप्टन, क्याप्टेन मार्फत हामी सहजीकरण मात्रै गरिदिन्छौँ। तपाईँहरूको विद्यार्थी आचार संहिता आफै निर्माण गर्नुहुन्छ र त्यो पालना कस्तो भयो भन्ने कुरा मात्रै हामी हुन्छ। भोलि तपाईँहरूको इलेक्सन हुँदैछ, जुन इलेक्सनको लागि अग्रिम शुभकामना। तपाईँहरूले क्यान्डिडेट दिनुभएको छ, क्यान्डिडेट नहुनेले सधैँ जस्तै सक्रियतापूर्वक भाग लिएर चाहिँ गर्नुहुन्छ भन्ने लागेको छ। र तपाईँहरूलाई आफ्नो कर्तव्य र जिम्मेवारी सबै कुरा चाहिँ तपाईँहरूलाई थाहा छ। र विद्यालयले अहिले मैले यहाँ गर्नुपर्ने भन्ने कुरा कम्प्युटरको कुरा, यहाँ कम्प्युटर टिचर हुनुहुन्छ, जुन कुरा उठाउनु भएको छ, पोहोरको सालको समयमा त्यो अलिकति समस्या भएको छ। अब अहिले सबै कम्प्युटरहरू चल्छ, चलेन भने तुरुन्त मलाई गरेर गर्नु पर्यो। यो कम्प्युटर शिक्षक तपाईँहरूको पन्ना सर हुनुहुन्छ, कुन कम्प्युटर चल्दैन मलाई भन्नुपर्छ। अहिले सबै कम्प्युटर चल्या छ। त्यो कुरालाई अहिले तत्काल तपाईँहरूलाई त्यो भयो होला, भएन भने अहिले गएर यो कम्प्युटर चलेन भनेर मसँग रिपोर्ट डाइरेक्ट आउनु पर्यो, त्यो कुरा हुन्छ। अनि अर्को मसँग सम्बन्धित टोइलेटको कुरा, टोइलेट अहिले फोहोर भएको कुरा चाहिँ के भएको भन्दाखेरि पहिला 100 जना विद्यार्थीको लागि टोइलेट थियो, जतिवटा दुई चारवटा टोइलेट। अहिले हामी नियरली झन्डै 500 जना बच्चा छौँ। अनि दिदीहरूले 3 पल्ट 4 पल्ट पखालिरहनु भएको छ, 3 पल्ट 4 पल्ट चाहिँ पानी लाउनुहुन्छ। त्यति हुँदा पनि टोइलेट हाम्रो भएको छैन। तर यहाँ हाम्रो वडाध्यक्षज्यूले अघि भन्नुभयो, एकदम कुरा भनिसक्नु, एकदम अहिले बजेट दिएर चाहिँ यहाँ कन्टिन्यू लागिरहनु भएको छ काम गर्ने मान्छे। अहिले पनि यहाँ बाहिर ठेकदार आएर चाहिँ यहाँ कुरा गर्न हामीलाई पर्खिरहेको छ। सायद एक महिनाभित्रमा एक फ्लोर कम्प्लिट हुन्छ र 3टा क्लास चाहिँ त्यता सर्छ। टोइलेटको आंशिक समस्या त्यतिखेर समस्या हुन्छ, खानेपानीको अहिले समस्या छ, समस्या भएकै छ। योलाई दीर्घकालीन रूपमा कसरी गर्ने भनेर यहाँ हामी निरन्तर रूपमा छलफल गरिरहेछौँ। अनि झन्डा भन्ने कुराहरू चाहिँ यो सुरक्षाको कारणले, यो ओपन अहिले कम्पाउन्ड भएको कारणले हामीले त्यो व्यवस्था गर्न सकेका छैनौँ। र अर्को कुरा यो पेन्टिङ गरेर वरपर गर्ने भन्ने कुरा धेरै अगाडिदेखि भइरहेछ, तर त्यो भित्ताहरू फिनिसिङ नभएको कारणले नभएको हो। यसपालि वडा अध्यक्षज्यूले हरित कार्यक्रम अन्तर्गत यो भएर चाहिँ त्यो काम पनि बाहिर पेन्टिङ हुने कामहरू पनि हुन्छ। र अघि म्यामले भन्नुभएको विद्यालयभित्र गर्ने अरू देखाउने कुरा चाहिँ तपाईँहरूको रमाइलो शुक्रबारको कार्यक्रम अन्तर्गत तपाईँहरूले नै बनाउनुहोस्, हामी बरु के चाहिन्छ त्यो मेटेरियल्सहरू उपलब्ध गराउँछौँ। म्यामले एकदम राम्रो अफर दिनुभएको छ। अरू के थियो मसँग रिलेटेड क्वेसनहरू?
अपाङ्ग मैत्री भवन।
ए, अपाङ्ग मैत्री भवनको कुरामा तल्लो फ्लोर मात्रै हामीले अपाङ्ग मैत्री बनाउन सक्ने अहिले हाम्रो हैसियत छ। पछि दीर्घकालीन रूपमा चाहिँ यो डिपिआर चाहिँ के भएको छ भन्दाखेरि लिफ्ट नै बनाउने कन्सेप्टले वडा अध्यक्षज्यूले त्यो बेलाको 10 लाख रुपियाँ सायद होला डिपिआर तयार भएको छ र बिस्तारै त्यो लिफ्ट सिस्टमको हुन्छ। त्यो तपाईँहरू नडराउनुहोस्। पर गेट लाग्छ, गेट पनि सेन्सर गेट लाग्छ, तपाईँहरूको कार्ड सेन्सर गरेपछि छिर्न पाउने नपाउने हुन्छ। त्यो कुराहरू कन्टिन्यू हुँदै गरेको हुन्छ। तपाईँहरूले के बुझ्नु भने हिजो के थियो अब के भयो भन्नेमा हो है, अलिकति कन्टिन्यू हुँदै जाँदैछ। यहाँ प्रत्येक सालमा स्थानीय तह नगरपालिकाले बजेट छुट्याइदिएको छुट्याइदिएको छ, छुट्याइदिएको छुट्याइदिएको हुँदा पनि त्यो नगर न त्यो के अरे यो चाहिँ कार्यान्वयन गर्ने कुरामा चाहिँ समस्या भइराखेको, ढिलो भइराखेको हो। किनभने अब टेन्डर हुन्छ, टेन्डर भइसकेपछि काम गर्नु पर्यो, यसरी चाहिँ ढिलो भएको हो। नत्र तपाईँको त्यो अपाङ्ग मैत्री भवनको पनि त्यो चाहिँ कुरा हुन्छ। र अर्को कुरो म चाहिँ यहाँ हाम्रो स्थानीय सरकारहरूलाई मेरो पनि एउटा चाहिँ अनुरोध मैले राख्न गइरहेको छु। यो एरियामा पहिला त यो बाटो खुला थिएन र यो खुला हुन्थेन र यहाँसम्मको मान्छे मात्रै पास हुन्थ्यो र समस्या हुँदैन। तर अहिले चाहिँ बाइक ओभर स्पिडमा यहाँ कुदाउने भइसकेपछि दुई ठाउँ चाहिँ स्पिड ब्रेकर राखिदिनु हुनलाई म विशेष अनुरोध गर्दछु। यहाँ यो समस्याले चाहिँ बाइक एकदम स्पिड कुदाउने समस्याले गर्दाखेरि समस्या भएको छ। धन्यवाद। अरू क्वेसन फेरि भाइ बहिनीहरूले सोधिदिनु भयो भने।
सर, यो सानो कक्षाको अलिक चाप भएर
ए, सानो सानो कक्षाको होमवर्क चेक गर्ने कुरामा चाहिँ 30-31 जना बच्चाको होमवर्क पनि चेक गराउने अनि ग्रेड टिचिङ पनि छ। त्यसले गर्दा अलिकति जति समय दिनुपर्ने भएको त्यो नभइराखेको अवस्था हो। र कम्प्युटरको कुरामा पनि तलबाट कम्प्युटर छैन, तर यसपालिबाट हामीले बुनपाको कुन समयमा पढाउने भन्दाखेरि चाहिँ बुनपाको जति पाठ्यभार छ त्यसलाई घटाएर हप्तामा एकपल्ट दुईपल्ट चाहिँ तलैबाट चाहिँ कम्प्युटर पढाउने भनेर हामीले प्लानिङ गरेर हामीले कम्प्युटर टिचर सरसँग पनि कुरा गरिसकेका छौँ। यसपालि तपाईँहरूको बच्चालाई हप्तामा एक दिन चाहिँ देखि दुई दिन चाहिँ तपाईँहरूको बच्चाहरूले सानै क्लासमा पनि कम्प्युटर पढ्न पाउँछ, नत्र भने माथिल्लो क्लासले मात्रै कम्प्युटर पढिराखेको कुरा सत्य हो। त्यो कुरा चाहिँ हामीले थाहा पाएर यसपालिकोबाट हाम्रो रुटिनमै बुनपा जस्तो हप्तामा चार घन्टा पढाउनु पर्नेमा हामी 3 घन्टामै त्यो कोर्स सकेर 1 घन्टा कम्प्युटर तलबाट पढाउने हाम्रो प्लान गरेको छौँ। र अहिले हामीले इङ्ग्लिस इन्भाइरोमेन्ट क्रिएट गर्नलाई अस्ट्रेलियाबाट भोलन्टियर आएर हाम्रो चाहिँ तपाईँहरूकै बच्चाहरूलाई राखेर चाहिँ हामीले एकदम अङ्ग्रेजी मैत्री वातावरण पनि बनाउनलाई खोजिरहेका छौँ। जस्तो अघि हाम्रो म्याम जो अभिभावकले कुरा गर्नुभएको छ, उहाँको बच्चा चाहिँ हामीले भन्दा राम्रो अङ्ग्रेजी बोल्नुहुन्छ। यो चाहिँ वातावरण दिँदा हुन्छ भन्ने हामीले थाहा पाएर हामीले भन्दा पनि विदेशी नै आएर गर्दा हुन्छ भनेर हामीले भोलन्टियर लिएर गरेको छौँ। र तपाईँहरूको बच्चाहरूलाई पनि अब अङ्ग्रेजी बोल्न र धन्यवाद। फेरि पनि तपाईँहरूले क्वेसन मसँग सम्बन्धित सोध्नुभयो भने म उत्तर दिनेछु। Thank you.
शिक्षा समिति सदस्य, यस विद्यालयका प्रधानाध्यापक, सहायक प्रधानाध्यापक, शिक्षक साथी, उपस्थित अभिभावक, हाम्रो उपस्थित अन्य अतिथिहरू र प्यारा भाइ बहिनीहरूलाई मेरो नमस्कार। र अब मैले चाहिँ खासै भन्नुपर्ने कुरा भाइ बहिनीबाट धेरै आइसके। उहाँहरूले राख्नुभएको जिज्ञासा चाहिँ पुरा गरिदिनु भयो भने हामी चाहिँ त्यसमै खुसी हुन्छौँ। अरू भन्न बाँकी केही पनि छैन। भाइ बहिनीहरूको हक अधिकारको कुराहरू उहाँहरूले उठाइसक्नु भएको छ। यसमा चाहिँ चाँडै सम्बोधन होस्, सहजीकरण होस् भन्दै म धन्यवाद दिँदै।
मेरो नाम पन्नालाल विक। म चाहिँ यो विद्यालयमा अहिले कम्प्युटर साइन्स पढाउँछु अनि आइसिटीसँग जति पनि रिलेटेड कुराहरू हुन्छ स्टुडेन्टलाई सिकाउने प्लस आवश्यक परेको बेला टिचरहरूलाई पनि हेल्प गर्ने गर्छु। अनि हाम्रोमा चाहिँ सबैभन्दा एउटा समस्याकै कुरो भनौँ न, अब अघि पनि वडा अध्यक्षज्यूले भनिसक्नुभयो हाम्रोमा माङकालदेखिको खानेपानी लिएर जोडेको छ भन्नुभएको छ, तर हामीले कहिलेकाहीँ चाहिँ 3-4 दिनसम्म 2 हप्तासम्मै पानी आउँदैन कि, त्यो चाहिँ धेरै नै ठुलो समस्या हो। यो अघि नानी बाबुहरूले पनि राखिसक्नु भएको छ यो समस्या। अनि यसलाई चाहिँ कसरी सल्भ गर्न सकिन्छ, यो एउटा कुरो भयो खानेपानीको। अनि अर्को चाहिँ अब हामी जस्तो म चाहिँ निजी शिक्षक हो यो विद्यालयको, अनि म जस्तो अरू पनि 4-5 जना शिक्षक निजी शिक्षकहरू हुनुहुन्छ जो चाहिँ एकदमै न्यूनतम पारिश्रमिकमा चाहिँ काम गरिरहनु भएको छ, जुन चाहिँ विद्यालयले अभिभावक सहयोग शुल्क उठाएर चाहिँ हामीलाई पेमेन्ट गर्नुहुन्छ र वडाबाट पनि विद्यालयलाई केही सहयोग भयो भने चाहिँ अझ हामीलाई प्लस अरू शिक्षक पनि एक्स्ट्रा टाइम खट्नुहुने शिक्षकहरूलाई पनि धेरै सहयोग हुन्थ्यो, जसले गर्दा चाहिँ हामीलाई कामप्रति अझ धेरै मोटिभेसन हुन्थ्यो। हामीले आफ्नो जिम्मेवारी त सबै शिक्षकहरूले गरिराख्नु भएको छ, त्यही पनि अझ बढी समय खटेको बेला चाहिँ कहिलेकाहीँ मोटिभेसन भइदियो हुन्थ्यो भन्ने लाग्छ। अनि खेलकुदको हिसाबले हाम्रो यो वडा नम्बर 12 मा चाहिँ एउटा मात्रै सामुदायिक विद्यालय छ। अनि यो विद्यालयले चाहिँ गत वर्ष 2 वर्ष हामीले चाहिँ खुरुखुरु वडा कप गऱ्यौँ। हाम्रो जुन 12 नम्बर वडाले चाहिँ हाम्रो विद्यालयसँग सहकार्य गरेर चाहिँ फुटसल प्रतियोगिता गरेको थियो। अनि विद्यार्थी भाइ बहिनीहरूले मलाई विद्यालय यो 2083 को शैक्षिक सत्र सुरु भएदेखि नै सोधिराख्नु भएको छ कहिले हुन्छ कहिले हुन्छ भनेर। यो पनि यसको के छ तयारी अथवा हुन्छ हुँदैन, यसमा अघि एकजना भाइले रिक्वेस्ट पनि गर्नुभएको छ वडा अध्यक्षज्यूलाई, उहाँले चाहिँ यसमा क्लियर गराइदिनु भयो भने अझ राम्रो हुन्छ र कहिले गर्ने के गर्ने भन्ने कुरा चाहिँ भन्दै अरू बाँकी कुरा धेरै आइसकेको छ। हस्। अनि हाम्रोमा चाहिँ अहिले रोबोटिक्स क्लास भइरहेको छ। अनि रोबोटिक्स क्लास चाहिँ हाम्रो यो पहिलाको शैक्षिक वर्षदेखि नै चल्दै आएको, तर अहिले यो हाम्रो चाहिँ हप्तामा दुईवटा मात्रै क्लास भएकोले गर्दा सकिएको छैन। र यो चाहिँ क्लास पनि हामी सक्नेछौँ र यसको अब बजेट निकासाहरू के हुन्छ त्यो पनि वडाबाट चाहिँ यो वडाको कार्यक्रम हो, एकदम राम्रो कार्यक्रम छ। र अरू पनि यस्ता खालका टेक्नोलोजीसँग related robotics, AI, web development, software development जस्ता कार्यक्रमहरू आयो भने चाहिँ हाम्रा नानी बाबुहरूले चाहिँ सिक्न पाउँछन् भन्ने मेरो भनाइ यहीँ राख्न चाहन्छु। धन्यवाद।
चाँडोभन्दा चाँडो हामीले भवन बनायौँ भने 50%, किनभने भवन हुने बित्तिकै तलपट्टि मैदान बनाउन हामीलाई सहज हुनेछ। त्यसैले मैदान बनाउने बित्तिकै विद्यार्थी भाइबहिनीहरूको खेलकुदमा सहज हुनेछ। त्यसै गरी हरियालीको
अलिकति हामीलाई हेरिदिने हो भने हामीले चाहिँ कुनै पनि कन्जुसाइ नगरिकन हामीले जति समय दिनुपर्ने थियो हामी दिन तयार छौँ भन्ने उहाँले राख्नु भएको छ। अर्को चाहिँ हरियालीहरू बन्दैछ, लिफ्टका कुराहरू बन्दैछ र कहिलेसम्म सम्पन्न हुन्छ, यो कलेज हो कि स्कुल हो? अध्यक्षज्यूले यसलाई फेरि दोहोऱ्याएर भनिदिनु पर्यो। अनि यो भवन धेरै लामो समय भयो तर रोकिरहेको अवस्था छ, फटाफट काम किन नहुन नसकेको हो, यो कुरो चाहिँ अध्यक्षज्यूसँग उहाँले माग गर्नुभएको छ। अर्को शिक्षक शिक्षिकाहरूको गुनासो केही छैन, भाइ बहिनीहरूको चाहिँ आधारभूत अधिकारहरू उहाँहरूले पाउनुभयो भने त्यसमा हामी नै खुसी छौँ। यो अधिकार चाहिँ भाइ बहिनीहरूले पाउनु पर्यो, त्यसको खुसी हामी छौँ भनेर उहाँहरूले सुझाव पनि दिनुभएको छ, राय सुझाव सल्लाह दिनुभएको छ। म अध्यक्षज्यूलाई सम्पूर्ण प्रश्नहरूको चाहिँ उत्तर दिइदिनु हुन र सँगसँगै चाहिँ शिक्षकको पनि मागहरू यहाँले कहिलेसम्म पुरा गर्नुहुन्छ वडाको तर्फबाट यहाँले भनिदिनु हुन अनुरोध गर्दछु।
नानी हो
अब हामी 10 मिनटमा सक्छौँ ल, उहाँको सकियो।
आवाजलाई
एकछिन सबैजना सुनिदिनु होला। थोरै कुराहरू म धेरै राख्दिनँ, धेरै कुराहरू अहिले राखिसकेको छु। म फेरि पनि यहाँ उपस्थित सबैलाई, अहिले दुईजना हाम्रो महिला सञ्जालका नेत्रीहरू पनि आउनुभएको छ, विशेष रूपमा धन्यवाद उहाँहरूलाई पनि यो कार्यक्रममा आइदिनु भयो सम्झेर। र तपाईँ भाइ बहिनीहरू अभिभावकहरू केही कुराहरू यहाँहरूले राखिदिनु भएको छ, विशेष रूपमा तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। कम्प्युटर ल्याबका कुराहरू हाम्रो प्रधानाध्यापक सरले धेरै कुराहरू राख्नुभएको छ। मलाई लाग्छ कतिपय कोही कोही बेलामा केही बिग्रिन सक्छ, इलेक्ट्रिक चाहिँ सामान हो, त्यसमा केही तलमाथि हुन्छ, त्यो बनाउने कुरामा उहाँहरू ध्यान केन्द्रित हुन्छ, उहाँहरूले लाग्नु भएको छ, पक्कै त्यसमा छ। अर्को विशेष रूपमा यहाँ एकजना अभिभावक उहाँलाई विशेष धन्यवाद दिन्छु बहिनीलाई। हिजो 74 सालदेखि हामी निर्वाचित भएपछि हामीले जुन कुराहरू यो स्कुललाई अगाडि बढाउनुपर्छ भनेर हिजोको अवस्थाबाट आज यो अवस्थासम्म हामीले ल्याइदिएका छौँ। हामी यो निरन्तर लागिराखेका छौँ। यसलाई यतिले मात्रै भौतिक संरचना मात्रै भएर पुग्दैन, यसलाई सामाजिक आर्थिक रूपमा अगाडि बढाउने कुरामा विद्यार्थीहरूको आर्थिक उन्नतिको लागि, समाजका लागि, समाज परिवर्तनका लागि जति कुराहरू यो भाइ बहिनीहरूलाई जति सिकाउँदा पनि पुग्दैन, हामीले त्यसमा निरन्तर लाग्नुपर्छ। त्यही भएर सामाजिक विकास समितिको संयोजक शान्ता म्याम यही हुनुहुन्छ, केही कुराहरू मलाई भन्दा मिटिङमा भएका कुराहरू उहाँले पनि राख्नुहुन्छ। अहिले तपाईँहरूलाई धेरै कुरा जानकारी गराउनु भयो। यहाँले स्कुललाई कलेजको व्यवस्थापन कहाँ हुन्छ, कसरी गर्न सकिन्छ भन्नुभएको थियो। हामीले यो अवधारणा गएको एक वर्ष अगाडि कपन क्याम्पसलाई यसैलाई पूर्वाधार बनाएर त्यहाँ अगाडि बढाउनुपर्छ भनेर हामीले 11-12 को क्लास चलाउनको लागि हेड सर यही हुनुहुन्छ, स्वीकृति हामीले गरिसकेका छौँ। त्यतिखेरै हामीले नगरपालिकामा हाम्रो चाहिँ प्रोसेसिङ गरेर हामीले सबै पठाएका हौँ। केही कुराहरू अहिले कपन क्याम्पस त्यो चाहिँ प्रदेशको स्तरमा प्रदेशीय उसमा चाहिँ गएर अहिले हामी अबको व्यवस्थापन हामी यसैलाई नयाँ भवन बनेको छ। हामी यो तेस्रो वर्ष मात्रै भयो अहिले हाम्रो एससिटिनी, हामी यसलाई बिस्तारै रूपमा क्रमिक रूपमा यो भवनको भौतिक पूर्वाधार तयार गरेर हामी यसैलाई कलेजको रूपमा पनि हामी लान सक्छौँ। लाने हाम्रो एकदम दृढ इच्छा छ। हामी यहाँका विद्यार्थी अन्त नजाउन्, हामी यहीँबाट व्यवस्थापन गर्ने कुरामा हामी लाग्छौँ। तपाईँले जुन कुराहरू जुन सपना देख्नुभएको छ आफ्ना भाइ नानी बाबु यहाँ पढाएर यहीँबाट चाहिँ +2 गराउने यो विषयमा हाम्रो ध्यान जानेछ। मैले यति कुराहरू राखेँ। अरू बालकुमारी स्कुल हिजो र आज र भोलि हिजोको अवस्था कस्तो थियो, आज कस्तो छ र भोलि हुन्छ भनेर एउटा सूचना हामीले जारी गर्छौँ। त्यो पनि हामीले स्वीकृति गरेका छौँ। ठ्याक्कै फुटसलै गर्ने गरी वडा कपको विषयमा चाहिँ हामीले वडा अध्यक्ष कपै भनेर हामीले त्यहाँ चाहिँ अस्ति सबैलाई खुल्लाको रूपमा त्यहाँ गरिएको छ। यहाँको विद्यार्थी भाइ बहिनीहरू पनि त्यहाँ समावेश हुन सक्नुहुन्छ, त्यहाँ आइदिनु होला। मैले यति भने। अर्को यहाँहरूलाई लागिराखेको छ हाम्रो नगरपालिकाबाट।
विद्यार्थी भनेको सबभन्दा धेरै विद्यार्थी अग्रसर हुनु